राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। उत्पीडित जाति र क्षेत्रहरूको पहिचान कायम गरौँ।
धन्यवाद छ। हामीले
यदि त्यहाँका जनता पहिले नै सचेत भएको भए आज सिक्किम एउटा देश हुन सक्थ्यो, रहन सक्थ्यो, तर उनीहरूलाई वास्ता भएन। अहिले भारतमा गाभिसकेको छ, गाभिसकेको सिक्किम फेरि अब कहिल्यै पनि फिर्ता हुँदैन। त्यो इतिहासबाट सधैँभरिको लागि समाप्त भयो। हाम्रो देश पनि ठिक त्यही पोइन्टमा गएर उभिएको छ। यस्तो बेलामा हाम्रो देशमा यो सङ्कट परेको बेलामा हामीले हाम्रा सानातिना स्वार्थहरू त्याग्नुपर्छ। जनताले त्याग्दै पनि आएका छन्, त्यो बेला अहिले आइसकेको छ। अब एउटा ठुलो क्रान्ति गर्ने बेला आइसकेको छ। अहिले यो राष्ट्रिय सङ्कट परेको बेलामा हामीले भनेका थियौँ, हाम्रो सोचाइ थियो सबै राष्ट्र एकताबद्ध हौँ, अब देश त सबैलाई चाहिएको छ। अब यो सरकारलाई पनि लिन सकिन्छ कि अनि कुनै कुराहरू चाहिँ देश बचाउने कुरामा त कमसेकम यो सरकार पनि आउँछ कि, किनभने यो सरकार चाहिँ ठुलो चाहिँ राष्ट्रियताको नारा दिएर यो सत्तामा आएको थियो। ओली चाहिँ धेरै ठुलो देशभक्त भनेर चाहिँ हल्ला पिटाएर उनी सत्तामा आएका थिए, ठुलो तामझामका साथ सत्तामा आएको थियो। र अब यहाँ समृद्धि नै समृद्धि आउँछ देशमा, अब यहाँ कसैलाई दुःख हुँदैन, अब सबै नेपाली सुखी हुन्छन् भन्ने तामझामका साथ यो सत्तामा आयो। तर अहिले परिणाम के आयो? ठिक उल्टो भयो। अहिले इतिहासमै कहिल्यै नभएको भ्रष्टाचार यतिखेरै भएको छ, इतिहासमै नभएको राष्ट्रघात यतिखेरै भएको छ। महँगीको सीमा नागिसक्यो। अब यहाँ दाल भात तरकारी खान मान्छेलाई गाह्रो परिसक्यो, अरूको त कुरै छाड्दैन। सारा युवाहरू बेरोजगार भएर विदेशमा गएर हरेक दिन चाहिँ 18-20वटा लासहरू यहाँ भित्रिने गर्छन् नेपालमा। त्यो हालत छ हाम्रो। अनि यहाँ जनताको सुरक्षा छैन। निर्मला पन्तको हत्याकाण्डको हत्यारा, दिउँसै भएको हत्याको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन। यो स्थिति छ। दिन दहाडै भन्नुहोस् त, प्रधानमन्त्रीले राजाको सम्पत्ति, राजा वीरेन्द्रको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्नको निम्ति, जनताको निम्ति प्रयोग गर्नको निम्ति चाहिँ एउटा समिति गठन भयो। अनि त्यो गोकर्ण रिसोर्टको अधीनमा चाहिँ पहिला राजाको थियो, त्यो 3000 बिघा 3000 रोपनी जमिन रहेछ। त्यो 3000 रोपनी जमिन चाहिँ ओलीले यति यति सङ्गठनलाई बुझाइदियो, यतिलाई बुझाइदियो, यति समूहलाई बुझाइदियो। अहिले एकजनाले भनेको छ, यदि त्यो चाहिँ त्यति जमिन हामीलाई लिजमा दिने हो भने अहिले सरकारले तोकेको भन्दा 50 करोड वार्षिक म बढी दिन्छु, मलाई चाहियो भनेर भनिरहेको छ। तर यो सरकार दिने पक्षमा छैन। भर्खरै चाहिँ केही दिन अगाडि मात्रै पूर्वको चाहिँ ताप्लेजुङको एउटा मन्दिरको अधीनमा भएको 300 रोपनी जमिन त्यसै गरी चाहिँ त्यही कम्पनीलाई दिएको छ, त्यही यति कम्पनीलाई दिएको छ। र ओली प्रधानमन्त्री भएर पनि उसको सायद अहिले चर्चा चलिरहेको छ, यति नै यतिको मालिकै उही आफै हो भनेर भनिरहेको छ। ल हेर्नुहोस्, सरकारले अधिग्रहण गरेको राजाको सम्पत्ति अब एउटा कम्पनीलाई बेचिरहेको छ। बेचेको पनि छैन, सित्तैमा लिजमा भनेर दिइराखेको छ। यति धेरै चाहिँ भ्रष्टाचार पहिला कहिल्यै इतिहासमा भएको थिएन। यस्तो भइराखेको बेलामा वास्तवमा यसको विरुद्ध आवाज उठाउनु पर्ने कसले हो? संसदीय व्यवस्थाको धर्म अनुसार त संसदीय दलको प्रतिपक्षीले उठाउनु पर्ने हो नि। तर संसदीय प्रतिपक्षी दल केही बोल्छ, केही पनि बोल्दैन, त्यो निरीह भएर बसेको छ, तिनीहरूको बोली नै आउँदैन।
त्यति मात्रै होइन, तिनीहरूले आत्मसमर्पण गरिसकेका छन्। सामान्य एउटा सभामुख र उपसभामुखको केसमा प्रतिपक्षले त जति भोट आए पनि उसले आफ्नो उम्मेदवार दिन्छ नि, उम्मेदवारै छैन, सभामुखका उसैलाई छोडिदियो। अब एउटा नेपाली कङ्ग्रेसको उसले भनिरहेको थियो हामी कमण्डलु लिएर घुमिरहेका छैनौँ उपसभामुखको लागि भन्दै थियो, वास्तवमा एउटा कमण्डलु बोकेर हिँडिरहेको छ। अब हामीले कहिले उप सभामुख पाइएला भनेर चाहिँ हिँडिरहेको छ। त्यति मात्रै होइन, अहिले जुन विवादास्पद चाहिँ एमसिसी पारित गर्न ढिला भइरहेको छ, शेरबहादुर देउवालाई त्योभन्दा बढ्ता चाँडो चाहिएको छ। किन भएन त्यो चाहिँ अहिलेसम्म संसदमा किन आएन, किन पारित गरेन भनेर चाहिँ उसले चाहिँ ओलीसँग गएर घाँटी जोडेको छ। प्रतिपक्षी दलको नेताको नेता घाँटी जोडिसकेको छ। नेपालमा प्रतिपक्षै छैन भने पनि हुन्छ, अब हरायो। अब प्रतिपक्ष नभएकोमा हामीलाई चिन्ता गर्नुपर्ने छ कि छैन? केही चिन्ता गर्नुपर्ने छैन। नेपाली कङ्ग्रेस त इतिहासमा काम नलाग्ने साबित भइसकेको पार्टी हो। त्यो पार्टी अब सिद्धिन्छ भने पनि हामीले ताली नै मारिदिए हुन्छ, चित्त दुखाउनु पर्ने केही कारण छैन। त्यो सिद्धिनु पर्ने सिद्धिँदै गएको छ। अब यो ओलीले नेतृत्व गरेकोलाई बाँकी छ। अब एक एक गरेर हामी अगाडि बढ्नुपर्ने कुरा हो। इतिहासमा त्यस्तै हुन्छ र त्यो पार्टी इतिहासमा काम नलाग्ने पार्टीको रूपमा अब साबित भइसकेको छ। अब यो बेलामा अब जनताले को माथि विश्वास गर्ने? प्रतिपक्षले आवाज उठाउनु पर्ने, त्यो प्रतिपक्षै छैन भने हुन्छ, त्यसको भूमिका शून्य छ, त्यसले लगेर गर्दन जोडिसक्यो। नेपाली जनतालाई सजिलो पनि भएको छ। ओली र चाहिँ देउबाको गर्दन जोडिएको छ, एउटै चोटमा दुइटै सिद्धिँदा त राम्रै हुन्छ नि, त्यहाँ नराम्रो मान्नुपर्ने के छ र हामीलाई? एउटै चोटले काम दिने भयो, उनीहरूले को गर्दन जोडिसकेको छ। त्यसकारण संसदीय प्रतिपक्षी अब छैन भनिदिए हुन्छ नेपालमा, हाम्रो लागि ठिक कुरा हो। र अब बल्ल जनताको ध्यान अब कतातिर गएको छ भने अब को होला त? अब प्रतिपक्षी दलले त बोल्नै छोडेको सिद्धियो हो। बल्ल जनता क्रान्तिकारी विकल्पको रूपमा अब अर्को पार्टी खोज्न थालेको छ। त्यो पार्टी के हो भने अब नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको रूपमा अब जनताले त्यसलाई चिन्न थालेका छन्। भर्खरै पनि यहाँ एकजना शिक्षक र एउटा अभियन्ता नै हुनुहुँदो रहेछ, ब्यासबाट आउनुभएको थियो। उहाँ हाम्रो पार्टीको साथी होइन, उहाँ हाम्रो पार्टीको कार्यकर्ता पनि होइन, उहाँ कुनै जबसम्म पनि हुनुहुन्न। तर उहाँले यहाँ आएर के भन्नुभयो भने अब यही क्रान्तिकारी माओवादी रहेछ देशभक्त भनेको, त्यसकारण म यो सुनेर म यहाँ आएँ भन्नुभयो। हाम्रा कैयौँ कार्यक्रममा हाम्रो पार्टीमा नभएका साथीहरू आउनुहुन्छ, उहाँहरू बोल्नु पनि हुन्छ। त्यसै हुनाले अब जनताले विकल्पको रूपमा चाहिँ एउटा क्रान्तिकारी शक्तिलाई अब उनीहरूले चिन्न थालेका छन्, अब आवश्यकता छ भन्ने कुराको बोध भएको छ। त्यसै हुनाले यो नेपालमा आएको परिवर्तन हो, यो जनताको सोचाइमा आएको एउटा ठुलो सकारात्मक परिवर्तन हो। यसलाई हामीले सम्मान गर्छौँ र हामीमाथि आएको दायित्व र जिम्मेवारी हामी पुरा गर्न हामी प्रतिबद्धता पनि जाहेर गर्छौँ। जनताका समस्याहरूको लागि लड्न हामी जति सानो शक्ति भए पनि हामीले लड्दै आएका थियौँ, तर अहिले त त्यसको तुलनामा त हामी धेरै बलियो भइसक्यौँ। त्यसकारण चाहिँ हामी निरन्तर देश र जनताको निम्ति लड्न हामी तयार रहनेछौँ भनेर हामी फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
तर हाम्रो पार्टी राष्ट्रियताको निम्ति लड्ने यो देशको एकमात्र पार्टी हो र हामीलाई थाहा छ नेपाली जनता राष्ट्रवादी छ, तर बिचरा उसले कतिपय कुरो बुझ्दैन, विश्वास गर्छ, विश्वास गर्दा डन फेला पर्छ नेता। आजसम्म नेपाली जनताले विश्वास गरेको जम्मै नेता डन, राजनीतिक डन। ती डनले लगेर देशलाई बुझाउने काम गर्यो, त्यसलाई थेग्ने काम किसानले गरेको छ। अहिलेसम्म तराईमा पहाडमा कुना कानी कहाँ को लडेको छ? किसान लडेको छ। किसानको बारी गएको छ, खेत गएको छ, किसान भिडेको छ। अनि त्यहाँ हाम्रो न पुलिस लडेको छ न मिलिट्री लडेको छ। अब हाम्रो राजनीतिक पार्टी त डन सिंहदरबारमा गएको छ। अनि त्यसलाई काला पानी मिचिएको पनि थाहा छैन बिचरा। त्यहाँ थाहा भयो भने यहाँ जागिर जान्छ, त्यसो भए उसलाई त्यहाँ थाहा हुन्न। तर हाम्रो पार्टीलाई थाहा छ, हामीले अभियान चलाउँदैछौँ।
हामी लिपुलेखसम्म जान्छौँ र खबरदारी गर्छौँ। अहिले देशव्यापी हामीले अभियान चलाएको हाम्रो खबरदारी हो। जनतालाई भन्दैछौँ, उठ है, उठ है, उठ है। ठगले ठग्यो, अब ठग्नुहुन्न, अब ठग्नुहुन्न। कम्युनिस्ट पार्टीको जन्मै दुईटा कारणले भएको थियो, एउटा राष्ट्रियताको निम्ति, एउटा जनतन्त्र र जनजीविकाको निम्ति। न जनतन्त्र आएको छ न राष्ट्रियता बलियो भयो, झन् झन् कमजोर हुँदै गयो। हिजो हामीसँगै राष्ट्रियताको निम्ति लडेका मान्छे सत्तामा पुगेपछि महाकाली बेच्यो, देख्नु भएन? सत्तामा पुगेपछि महाकाली बेच्यो, अर्को सत्तामा पुग्दा चाहिँ कोशी बेच्यो। अनि के रह्यो? चीनको बोर्डरको नजिक रहेको हाम्रो चाहिँ अरुण बेचिदिएको छ। अनि अहिले त एमसिसीको नाममा अमेरिकाले भारतलाई बोक्ने, भारतले ओलीलाई बोक्ने भएर चीनको विरुद्ध यो यिनीहरू उठेको छ। अनि आफ्नो सार्वभौम सत्ताको विरुद्ध नेपाल माथि चढेर विदेशीले बन्दुक पड्कायो भने चीन हेरिबस्छ त? त्यसको असर कहाँ हुन्छ? सगरमाथाको टुप्पाबाट चीनले गोली हान्ने, उताबाट तलबाट अमेरिकाले हान्ने हो भने हामी कहाँ रहन्छौँ? हामी कहीँ रहन्नौँ। हाम्रो शासक दलाल अहिलेसम्म यसले केही गरेन। अघि एकजना कामरेडले भन्नुभयो नि, देश सानो भनेर हुन्न, नेता दह्रो चाहिन्छ, नेता राष्ट्रवादी चाहिन्छ, नेता जनतन्त्रवादी चाहिन्छ। जनता 3 करोड भनेको विश्वयुद्ध हाँक्न सक्छ।
जनतालाई सचेत बनाउने, सुसूचित बनाउने र आफ्नो राष्ट्रिय स्वाधीनता बचाउनको लागि हामी सबै एक हुनुपर्छ भन्ने खालको एउटा साङ्गीतिक मेसेज दिएर जानुभयो, त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वाधीनता अहिले खतरामा छ। यो देशका शासकहरू यो देश बचोस् या नबचोस् उनीहरूलाई कुनै मतलब छैन, उनीहरूको सरोकारको विषय पनि होइन। उनीहरूको सरोकारको विषय जसरी हुन्छ सत्तामा टिक्ने, दलाली गर्ने, आफू र आफ्ना आसेपासेहरूलाई 3 पुस्तासम्मको सम्पत्ति कमाउने र नेपाली जनतालाई हरिकङ्गाल बनाउने, त्यति मात्र उनीहरूको ध्यान छ। 2/3 सरकारको दम्भ देखाएका छन्, देशमा लुटपाट मचाइरहेका छन्। हत्या, हिंसा, घुसखोरी, महँगी, कालाबजारी, यी सबै कुरो हाम्रो लागि अहिले सामान्य एउटा चाहिँ कुरो बनेको छ। त तत्काल रूपमा अहिले हामीले ती कुरालाई पचाउँदा पचाउँदै पनि जुन हाम्रो राष्ट्रिय स्वाधीनता अहिले बेचिएको छ, लुटिएको छ, अतिक्रमित भएको छ, त्यसलाई हामी कदापि चाहिँ पचाउन सक्दैनौँ। किनभनेदेखि देश रहे हामी रहन्छौँ, देश नै रहेन भनेदेखि हामी कोही पनि यहाँ रहन्नौँ। त्यसले गर्दा हामी सबै मिलेर नेपाली जनता, क्रान्तिकारी जनताहरू, आम न्यायप्रेमी जनताहरू, देशभक्ति, राष्ट्रभक्ति सबै सबै मिलेर हामीले हाम्रो देशको रक्षा गर्नु छ, सीमाको रक्षा गर्नु छ, हामीले गुमेका भूभागहरू फर्काउनु छ। हामी यहाँ चाहिने हाम्रो सीमा मिचियो, राष्ट्रिय स्वाधीनता धरापमा पर्यो भनेर चिल्लाउँदैछौँ, भारतले त्यसलाई सुनेकै छैन। ऊ जबरजस्ती भन्दैछ कि त्यो हिजो पनि भारतकै थियो, आज पनि छ, भोलि पनि छ र रहन्छ। यो देशका शासकहरू कूटनैतिक पहल गर्दैछौँ भनेर नेपाली जनतालाई भ्रम पार्दैछन्। उनीहरू भारतीय विस्तारवादको अगाडि उनीहरू केही पनि गर्दैन।
मेरो लाल सलाम छ, तपाईँहरूलाई पनि लाल सलाम छ। सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो कति भनेर गीत गाउने बेला होइन यो। यहाँ गीत गाउने हो अब लिपुलेखको गीत, काला पानी हाम्रो हो भन्ने गीत, लिपुलेख हाम्रै हो भन्ने गीत, अनि विस्तारवादीहरूका हैकमका विरुद्धको गीत र नेपालको स्वाधीनताको गीत र नेपाल राष्ट्रलाई हामीले नै हो क्रान्तिकारी आन्दोलनका अग्रजहरूले बचाउनुपर्छ भन्ने भावनाको गीत छ, धेरै पहिले लेखेको। छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू काला पानी
छोड।
यतिको भनेर कहाँ छोड्छ, हुँ दिल्लीसम्म सुनिने र भन्नुपर्छ। भारतीय सेनाहरू काला पानी, त्यहाँ सिंहदरबारसम्म मात्रै सुनियो, अलि इन्डियासम्म सुन्ने गरेर चर्को भारतीय सेनाहरू काला पानी। हस् है, धेरै गफ नगरौँ, गीतै ठोकौँ क्या। मैले भारतीय सेनाहरू कालो पानी भन्ने बेला तपाईँले छोड भन्नु होला गीतमै पनि। छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू काला पानी छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू काला पानी छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू काला पानी। एउटा सानो राष्ट्रले आँट गरेमा ठुला ठुला साम्राज्य ढालिदिन्छ। एउटा सानो राष्ट्रले आँट गरेमा ठुला ठुला साम्राज्य ढालिदिन्छ। यो देश बचाउन खाँचो परेमा, यो देश बचाउन खाँचो परेमा 3 करोड नेपाली एक हुन्छ। छोड छोड विस्तारवाद हाम्रो जमिन छोड, भारतीय सेनाहरू कुटियान्ती छोड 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 विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू लिपुले छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू काला पानी छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू हाम्रो सीमा। सर्वहारा वर्गको राज, सर्वहारा वर्गको राज भएमा लाली गुराँस फुल्नेछ हाम्रो नेपालमा। सर्वहारा वर्गको राज भएमा लाली गुराँस फुल्नेछ हाम्रो नेपालमा। वर्गीय मुक्तिको नयाँ बिहानमा, राष्ट्रिय मुक्तिको नयाँ बिहानमा चन्द्र सूर्य चम्किनेछ नयाँ गगनमा। छोड छोड विस्तारवाद हाम्रो जमिन छोड, भारतीय सेनाहरू लिपुले छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू काला पानी छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू लिपुले छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू काला पानी छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू हाम्रो जमिन। हस्, पक्कै पनि हामी सब 3 करोड नेपाली एक ढिक्का भयौँ भने हाम्रो देशबाट भारतीय सेनाहरू लखेटिनेछन्, सीमा पारी जानेछन्, काला पानी हाम्रो मुक्त हुने।
आज पत्रकारहरूका बोल्न पाउने अधिकारमाथि विभिन्न विधेयकहरू ल्याएर सबैका स्वतन्त्रतामाथि कैद गरिराखेको छ। आज जनताले सङ्घर्षको बीचबाट बोल्न पाउने अधिकार प्राप्त गरेका थिए। आज यी दलाल सरकारले त्यो ढङ्गको त्याग गर्न सकेको छैन। आज जनताले प्राप्त गरेको ल्याएको स्वतन्त्रतामाथि आज दलाल सरकार आफ्नो सत्ता टिकाउनको निमित्त यो वा त्यो बहानाबाट विभिन्न विधेयकको नामबाट जनतालाई बोल्न नदिने किसिमबाट ऊ अगाडि।
मित्रहरू, आज जनताले आफ्नो अधिकारमा माग्ने अधिकार छ, आफ्ना अधिकारहरू खोज्नको निमित्त सङ्घर्ष गर्ने उसको नैसर्गिक अधिकार हो। आज सङ्घर्ष गर्यो भने उसलाई विभिन्न जेलका कैदहरूका यहाँ चाहिँ विधेयकहरू ल्याउँदैछन्। बोल्न नपाउने, सडकमा सङ्घर्ष गर्न नपाउने हिजोको पञ्चायतकालीनको झल्का दिँदैछ। आदरणीय मित्रहरू, यसको विरुद्धमा जनता फेरि सडकमा आउनुपर्ने आवश्यकता खड्किएको छ। यो राष्ट्र बचाउनको निमित्त यो राष्ट्रभित्र रहेका जति पनि उत्पीडित जातिहरू, क्षेत्रहरू, लिङ्गहरू आज अधिकारको लागि फेरि सङ्घर्षमा उत्रिन फेरि जरुरी भएको छ। आज धेरै नेपाली जनताको बलिदानको बिचबाट यही लोकतान्त्रिक गणतन्त्र भए पनि हामीले लिएर आएका थियौँ। आज यी दलालहरूले ल्याएका होइनन् यही पनि आज जनताका ठुलो त्याग, तपस्या र बलिदानले प्राप्त गरेको जो एउटा लोकतान्त्रिक गणतन्त्र, आज त्यसैलाई आज संसदीय व्यवस्थाका दलालहरू, संसदीय व्यवस्थाका मसियाहरूले आज जनतामाथि दिनानुदिन धोकाहरू, जनतामाथि दिनानुदिन गद्दारहरू गर्दै गर्दा आज सिङ्गो राष्ट्र झन् सङ्कटको घडीमा चाहिँ पुगिराखेको छ। आदरणीय।
संरक्षण गरेर बसिराखेको छ। आदरणीय जनसमुदायहरू, आज सरकार नेपाली जनताको, नेपालको राष्ट्रिय स्वाधीनताको उसलाई कुनै चिन्ता छैन, उसलाई कुनै चासो छैन। उसलाई चिन्ता छ आफ्नो लुटको स्वर्ग कसरी बचाइराख्न सकिन्छ, आफ्नो दलाल प्रतिक्रियावादीहरू र ती तस्कर र भ्रष्टहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर आज यो दलाल प्रतिक्रियावादी सरकार आज बसिराखेको छ। त्यसकारण हामी भन्छौँ, अहिले राष्ट्रियताको सन्दर्भमा स्थिति जसरी जटिल र गम्भीर बन्दै गइराखेको छ र मभन्दा अगाडि मात्रै पनि दार्चुलाका एकजना मित्र यहाँ आएर उहाँले त्यहाँको वेदना, त्यहाँको पीडा उहाँले राखेर गइसक्नु भएको छ। र समग्रमा अहिले हाम्रो मुलुक लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायत सुस्ता महेशपुर सहित 71 भन्दा बढी ठाउँमा हाम्रो सीमा मिचिएको छ र हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीको 395 वर्ग किलोमिटर भूभाग भारतले अतिक्रमण गरेको छ। भारतले यही नोभेम्बर 3 तारिकको दिन उसले आफ्नो नक्सा सार्वजनिक गर्ने सन्दर्भमा नेपालको भूभाग मिचेको, नेपालको भूभाग अतिक्रमण गरेको उसले नक्सा सार्वजनिक गरेको छ। र त्यसै गरी भारतका उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले उनले त्यति बेला भनेका थिए, उनले भनेका छन् लिम्पियाधुरा, लिपुलेख र कालापानी यो भारतकै भूमि हो, कालापानी भारतकै भूमि हो, हिजो पनि भारतकै थियो, आज पनि भारतकै छ र भोलि पनि भारतकै हुनेछ भनेर भारतका उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले त्यो कुरा भनेका छन्। त्यसकारण हामी भन्छौँ खबरदार, दलाल प्रतिक्रियावादी सरकार यदि आफ्नो भूमिको सुरक्षा गर्न सक्दैन भने, आफ्नो मातृभूमिको रक्षा गर्न सक्दैन भने हामी भन्छौँ यो सरकारलाई एक मिनट पनि आज सरकारमा रहेर बस्ने एक मिनट पनि छुट छैन। जनता चुप लागेर बस्नेवाला छैनन्। जनताले आवश्यक पर्यो भने हामी भन्छौँ हाम्रो सङ्गठन अखिल क्रान्तिकारी, हामी भन्छौँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी देशभक्त जनगणतान्त्रिक मोर्चा र त्यसै गरी अखिल क्रान्तिकारी हामी सबैलाई अपिल गर्न, आग्रह गर्न हामी चाहन्छौँ। 3 करोड नेपाली जनता विदेशमा रहेका र नेपालमा रहेका सबै जनतालाई हामी अपिल गर्न चाहन्छौँ। हामी आग्रह गर्न चाहन्छौँ, आवश्यक पर्यो भने हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति हामी सबैलाई सङ्घर्षमा उतार्छौँ र हामी अपिल गर्छौँ राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति सङ्घर्षमा आउनुहोस्, अधिकारको निम्ति सङ्घर्षमा आउनुहोस्। सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायका अधिकार स्थापित गर्नको निम्ति सङ्घर्षमा आउन जरुरी छ। आन्दोलनको आँधीबेहरी सृष्टि गर्न जरुरी छ। आन्दोलनको आँधीबेहरीको नेतृत्व गर्न जरुरी छ। त्यसकारण हामी सबैलाई अपिल गर्न चाहन्छौँ। त्यसै गरी अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन आज इन्डो पेसिफिक स्ट्राटेजी र इन्डो पेसिफिक स्ट्राटेजीसँग यो सम्बन्धित छ। आज सैनिकसँग यो सेना सुरक्षासँग सम्बन्धित विषय छ। आज मिलेनियम च्यालेन्ज कर्पोरेसन आज लागू हुँदैछ। आज आफ्नो पपेटको मान्छेलाई सभामुख बनाएर आज यो मिलेनियम च्यालेन्ज कर्पोरेसन लागू गर्ने जुन दुश्चेष्टा गरिँदैछ, हामी भन्छौँ यो खबरदार। त्यसकारण अहिलेको दलाल केपी ओली नेतृत्वको सरकारलाई हामी यही मञ्चबाट म यहाँबाट भन्न चाहन्छु, यदि यो लागू गर्यौ भने अखिल क्रान्तिकारी चुप लागेर बस्नेवाला छैनन्। 1 करोड विद्यार्थीहरू नेपालमा रहेका र नेपालभन्दा बाहिर रहेका सबै विद्यार्थीहरूलाई हामी अपिल गर्छौँ र हामी तिमीलाई आवश्यक पर्यो भने त्यहाँबाट घोक्रे ठ्याक लगाएर सडकमा ल्याएर हामी बजार्छौँ। त्यसको लागि अखिल क्रान्तिकारी हामी आवश्यक पर्यो भने जस्तो सुकै सङ्घर्षको आँधीबेरी सृष्टि गर्न पनि हामी तयार छौँ। म यही मञ्चबाट यो कुरो सङ्घोष गर्न चाहन्छु। र अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन 45 करोड 95 लाख अमेरिकी डलर आज जसरी उनीहरूले नेपालमा उनीहरूले रोड र इलेक्ट्रिसिटीको नाममा उनीहरूले खर्च गर्दैछन् र रोड र इलेक्ट्रिसिटीको नाममा आज नेपाललाई रणभूमि बनाउनको निम्ति आज जुन उनीहरूले दुश्चेष्टा गरिराखेका छन्, त्यसकारण खबरदार यो नगरियोस्। हामी भन्न चाहन्छौँ नेपाललाई सिरिया बनाउने, नेपाललाई अफगानिस्तान बनाउने र नेपाललाई इराक बनाउने दुश्चेष्टा नगरियोस्। म यहीँबाट यो कुरो खबरदारी गर्न चाहन्छु। र त्यसै गरी म शिक्षा र स्वास्थ्यको क्षेत्रको केही विषय राख्न चाहन्छु। र अहिले शिक्षा र स्वास्थ्य क्षेत्र दलालहरू, माफिया र तस्कर भ्रष्टहरूको अहिले चङ्गुलमा छ। आज मेडिकल शिक्षा तपाईहरुले सुनिराख्नु भएको छ, मेडिकल शिक्षाको ब्रह्मलुट। आज मेडिकल शिक्षामा जुन खालको गतिविधि भइराखेको छ, आज यसको विरुद्ध आज हामीले सङ्घर्षलाई अगाडि बढाउन जरुरी छ। हामी अखिल क्रान्तिकारीले यसको विरुद्ध सङ्घर्ष सञ्चालन गरिराखेका छौँ र हामीले भनेका छौँ। म यहीँबाट भन्न चाहन्छु, मेडिकल माफियाहरू, मेडिकल दलालहरू खबरदार, अब आवश्यक पर्यो भने अखिल क्रान्तिकारीले तिमीहरू जस्ता माफियाहरू, तिमीहरू जस्ता शैक्षिक दलालहरूलाई हामी कारवाही गर्छौँ। तिमीहरू जस्ता माफियाहरूलाई हामी घोक्रे ठ्याक लगाएर हामी सडकमा ल्याएर बजार्छौँ। त्यसकारण म यसको लागि सबै आदरणीय जनसमुदायलाई पनि म अपिल गर्न चाहन्छु, शिक्षा, स्वास्थ्य र रोजगार आम नेपाली जनताको नैसर्गिक अधिकार हो। शिक्षा पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ हुनुपर्छ। शिक्षाको अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन, स्वास्थ्यको अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन। त्यसको जिम्मा राज्यले लिनुपर्छ, हामीले भनिराखेका छौँ। तर विडम्बना, आज सरकार तिनै शैक्षिक माफियाहरू, शैक्षिक दलाल र तस्कर र भ्रष्टहरूलाई संरक्षण गर्नमै आज सरकार तल्लीन छ।
त्यसमा पनि खास गरी ब्यास गाउँपालिकाका सम्पूर्ण जनताहरूको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जनता हेपिएका, भूगोल मिचिएका र अस्तित्व लोटिएका दार्चुलेली जनताहरूको तर्फबाट प्रतिनिधित्व गर्दै म आज यो कार्यक्रममा उपस्थित भएको छु र मलाई एउटा सुवर्ण अवसर प्रदान गर्नुभएको छ। यसको निमित्त पुनः म यो मोर्चाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय यस राष्ट्रिय स्वाधीनताको रक्षा र सङ्गठन विस्तार उद्घाटन कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथि महानुभावहरू अनि यो राष्ट्रियता स्वाभिमान, सीमाको रक्षा, नेपाली जनताको स्वतन्त्रताको रक्षा र राष्ट्रिय बचाउने अभियानमा यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूप्रति पुनः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज देशमा दुई तिहारको सरकार, जुन सरकार हावादारी कुरा गर्दै हिँडिरहेको छ, जनविरोधी काला कानुन ल्याउँदै हिँडिरहेको छ, जनविरोधी कार्यक्रम गर्दै हिँडिरहेको छ र उक्कान टुक्का भन्दै मात्रै भनेर मात्रै जनताहरूलाई छकाउँदै हिँडिरहेको छ। म यो सरकारलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु, ए सरकार, कानमा तेल हालेर नबस। यदि साँच्चीकै तँसँग दुई तिहाईको शक्ति छ भने त्यो दार्चुला जिल्लाको कालापानी, लिम्पियाधुरा र लिपुलेकमा गएर हेर, त्यहाँ 38,000 हेक्टर भूमि मिचिएको छ, सीमा मिचिएको होइन, त्यहाँ भूमि मिचिएको छ। त्यहाँका जनताहरूले दुःख पाइरहेका छन्। त्यहाँ भारतीय सेनाको 6-6वटा बटालियन बसेको छ। यदि तँलाई साँच्चीकै राष्ट्र र जनताप्रति माया छ, साँच्चीकै तैँले जनताप्रति एउटा उत्तरदायित्व वहन गर्न सक्छस् भने पुनः यस सिंहदरबार, यो काठमाडौँ मात्रै नेपाल होइन, नेपालको राजनीतिक नक्सामा राजनीतिक हिसाबले मात्रै अटाएको दार्चुला जिल्लालाई अन्य हिसाबले पनि अटाउन सक्। म यी कुराको खबरदारी गर्नको निमित्त म आफ्ना दुई शब्दहरू यहाँ राख्ने हेतुले उपस्थित भएको छु। आदरणीय जनसमुदाय, दार्चुला जिल्ला नेपालकी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको उत्तर कुनामा अवस्थित एउटा विकट दुर्गम हिमाली क्षेत्र। त्यो क्षेत्रमा महाकाली नदी एउटा सीमावर्ती नदी, जुन नदी भएर नदीमा तुइनको भरमा हामीले नदी पार गरेर भारतीय अर्धसैनिक एसएसबीको थुप्रै दुःख र कष्ट सहन गरेर सदरमुकाम छिर्नुपर्ने अवस्था छ। त्यहाँ हिँड्नको निमित्त एउटा साधारण किसिमको पञ्चायतकालमा त्यहाँका एउटा जनप्रतिनिधिले बनाएको बाटो बाहेक अन्य कुनै किसिमको एउटा पैदल हिँड्न सक्ने बाटो समेत नरहेको अवस्था छ। म त्यो त्यहाँको दर्दनाक दुःख र व्यथाहरूलाई बुझ्नको निमित्त आदरणीय सम्पूर्ण नेपाली जनसमुदायलाई एकचोटि मेरो जिल्लामा मेरो ठाउँमा आएर हेरिदिनुहोस्। कालापानी, लिपुलेक र लिम्पियाधुराका जनताहरूले भोग्नु परेका पीडा र मर्मका कुरालाई बुझिदिनुहोस्। म यही निम्तो दिनको निमित्त यहाँ उपस्थित भएको छु। यही समस्याहरूलाई सुन्न नसक्ने सरकार जहिले पनि विधिको कुरा गर्ने, विधिको शासनको कुरा गर्ने, विधिको शासनमा त सुशासन हुन्छ, पारदर्शिता हुन्छ र जवाबदेहिता हुन्छ। जनताहरूलाई ठग्दै गर्ने, त्यत्रो प्रकारको भूमि मिचिँदै गर्दा पनि कानमा तेल हालेर बस्ने सरकारलाई, त्यो सरकारमा सामेल भएका नेताहरूलाई म अझै पनि कान खोलेर सुन्नको निमित्त आग्रह गर्न चाहन्छु। यदि यहाँहरूलाई देश र जनताप्रति माया छ भने नेकपा क्रान्तिकारी माओवादीले जुन किसिमले राष्ट्र र राष्ट्रियता स्वाभिमानको रक्षा गर्नको निमित्त कार्यक्रम गरिरहेको छ, यस्तै कार्यक्रम गर्न सिक। म यो सरकारलाई पुनः आग्रह गर्न चाहन्छु र खबरदारी गर्न चाहन्छु।
मिचियो सिमाना देशको माया भए बचाउन हिँडन। झन् झन् बढी मिचियो सिमाना देशको माया भए बचाउन हिँडन। देशको माया बचाउन हिँडन, देशको माया भए बचाउन हिँडन।
हाम्रो जल जङ्गलमा पराईको मस्ती, हिउँदो लाग्यो सुक्खा भूमि बर्खा लाग्यो शास्ति, सधैँभरि सताइरहन्छ दक्षिणको अगस्ती। देश डुबायो लेन्डु पेपाराले, दुःख पाए ताजै जनता साराले। देश डुबायो लेन्डु पेपाराले, दुःख पाए ताजै जनता साराले। दुःख पाए जनता साराले, दुःख पाए ताजै जनता साराले। हो कि होइन? खोइ त ताली सबैको प्लिज। बाहिर बाहिर गाली गर्ने भित्र प्रभु हजुर, दौरा सुरुवाल मात्रै हाम्रो शिरमा उनकै गजुर। जनताको भन्दा कुरा मालिकको सुन्ने, हाम्रो देशलाई पनि सिक्किम बनाउँदैछन् यिनले। देश डुबायो लेन्डु पेपाराले, दुःख पाए ताजै जनता साराले। देश डुबायो लेन्डु पेपाराले, दुःख पाए ताजै जनता साराले। दुःख पाए जनता साराले, दुःख पाए ताजै जनता साराले। राजपाठ प्रशासनमा उनकै दादागिरी, नेता हाकिम ठुला बडा उनकै छन् पुजारी। लम्पसार पर्दै प्रभु रिझाउन थाले, अलि अलि गर्दै देश बुझाउन थाले। देश डुबायो लेन्डु पेपाराले, दुःख पाए ताजै जनता साराले। देश डुबाए लेन्डु पेपाराले, दुःख पाए ताजै जनता साराले। दुःख पाए जनता साराले, दुःख पाए ताजै जनता साराले।
भाग्थ्यो र जसले गणतन्त्रको घाँटी निमर्थ्यो, आज त्यसको नाइके बनेर, ठेकेदार बनेर त्यसको चाहिँ के अरे चाहिँ जो पिठ्यौमा चढेर जो शासन व्यवस्था अँगालिरहेको छ, याद रहोस्, याद रहोस्, फेरि हामी क्रान्ति गर्न तयार छौँ र परिवर्तनको निमित्त हामी फेरि पनि गाउँ गाउँबाट बस्ती बस्तीबाट राष्ट्रिय स्वाधीनताको लागि र यो राष्ट्रमा हामीले आफ्नो राष्ट्रिय अमूल चयनको निमित्त र सार्वभौम सत्ता स्थापनाको निमित्त फेरि पनि हामी राष्ट्रभक्त, देशभक्त र क्रान्तिकारी शक्ति हामी एक ढिक्का भएर हामी एउटा क्रान्तिको बलिवेदीमा गोलबन्द हुँदै र यो राष्ट्रमा भएको जुन खालको चरम वैदेशिक हस्तक्षेप छ त्यसको विरुद्धमा र यहाँभित्र भएका जो राज्यबाट भएको जनतामाथिको शासन व्यवस्था छ जो त्यसलाई भत्काउनको निमित्त हामी युवा शक्तिहरू अब छरिएर रहेको मनस्थितिहरूलाई अब फेरि पनि एउटा क्रान्तिको बलिवेदीमा एकाकार हुनको निमित्त म आग्रह गर्न चाहन्छु।
रूपमा उनीहरूमाथि निर्मम, उनीहरूको आवाजहरूमाथि बलत दमन गर्ने कुचेष्टा गर्यो। नेपालका मजदुरहरू आफ्नो आन्दोलन, आफ्नो अधिकारका लागि आन्दोलित हुँदा मजदुरहरूलाई दमन गर्ने कुचेष्टा गरिन्छ। नेपालका लेखकहरू लेखेकै आधारमा पक्राउ हुने परिस्थितिको सिर्जना भएको छ। कथाकार, कवि, कलाकारहरू आफ्ना आवाजहरू बुलन्द गरेकै आधारमा एरेस्टेड हुने, र यो राज्य सत्ताले उनीहरूलाई अपराधीको संज्ञा दिने स्थिति बनेको छ। पत्रकारहरू समाचार लेखेकै भरमा एरेस्ट हुने स्थिति छ भने यो राज्य, यो सरकार कस्तो व्यवस्थाको अभ्यास गर्दैछ कि यो देशमा मजदुरहरूको राज्य छ कि छैन, यो देशमा उत्पीडितहरूको राज्य छ कि छैन, यो देशमा किसानहरूको राज्य छ कि छैन, यो देशमा आम कलाकार, आम साहित्यकार, पत्रकारहरूको राज्य छ कि छैन, र यो देशमा एउटा सर्वहारा जनताको राज्य छ कि छैन। त्यसले हामी देख्दैछौँ कि यो देशमा वास्तवमा सर्वहारा जनताको राज्य छैन, यो देशमा वास्तवमा मजदुरहरूको राज्य छैन, यो देशमा वास्तवमा कलाकारहरूको राज्य छैन, खेलाडीहरूको राज्य छैन, यसर्थ यो देशमा वास्तवमा जनताको राज्य छैन। र यो दलालहरूको जो राज्य, दलालहरूको जो आलिमुवाली यो देशमा चल्दैछ, यसको विरुद्धमा एउटा सशक्त सङ्घर्षको तयारी हाम्रो पुस्ताले गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा जो आएको छ, त्यसको खबरदारीका लागि आज यो ऐतिहासिक कार्यक्रम यहाँ उद्घाटन भएको छ। र ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सबै साथीहरू सबै क्षेत्रबाट हामीले यहाँ देखिरहेका छौँ कि सेना प्रहरीभित्रबाट पनि केही साथीहरूको यहाँ उपस्थिति छ। सायद तपाईँहरूको इन्टेलिजेन्स ब्युरोबाट पनि यहाँ केही साथीहरू उपस्थित हुँदै हुनुहुन्छ। तर यद्यपि तपाईँहरूले यति बेला देशको पक्षमा यो बोल्ने समय आएको छ, देशको पक्षमा लेख्ने समय आएको छ। तपाईँका आसन र कासनहरू देशको रक्षाका लागि, देशको राष्ट्रियताका लागि, देशको राष्ट्रिय स्वाधीनताका लागि प्रयोग गर्ने समय आएको छ। र तपाईँहरूले आफ्नो एकपटक आफ्नो दिल दिमागलाई, एकपटक आफ्नो ऐतिहासिक कार्यभारलाई एउटा महत्त्वका साथ, एउटा गहिराइका साथ बुझ्ने प्रयत्न गर्नुहोला कि यो लडाइँ एउटा पार्टीको मात्रै लडाइँ, यो लडाइँ कि एउटा वर्गको मात्रै लडाइँ कि एउटा जातिको मात्रै लडाइँ होइन। आज जुन लडाइँ नेपालमा सुरु हुन खोजेको छ, आज जुन राष्ट्रिय स्वाधीनताको लडाइँ नेपालमा सुरु हुन खोजेको छ कि यो लडाइँ हामी सबैको मुक्तिको लडाइँ हो, हामी सबैको स्वतन्त्रताको लडाइँ हो र हामी सबैको सत्ता स्थापना गर्ने लडाइँ हो। यो कुरामा तपाईँहरू पनि स्पष्ट हुन जरुरी छ भन्ने मलाई लाग्छ। नेपालमा दलाल प्रतिक्रियावादी व्यवस्था सङ्कटमाथि सङ्कटमा पर्दै गरेको अनुभूति हामीले पाउँछौँ। राष्ट्रिय स्वाधीनताको मुद्दा जो एउटा क्लाइमेक्समा उठ्यो कि राष्ट्रिय स्वाधीनता भनेको भूगोल मात्रै होइन, राष्ट्रिय स्वाधीनता भनेको यहाँको राजनीति हो, राष्ट्रिय स्वाधीनता भनेको यहाँको अर्थनीति हो, राष्ट्रिय स्वाधीनता भनेको यहाँको संस्कार हो, यहाँको सामाजिक परिवेश हो। र हाम्रो राष्ट्रिय स्वाधीनतामाथि जुन प्रकारको बलात् हस्तक्षेप भारतीय विस्तारवादले हामीमाथि लादेको छ, त्यसको विरुद्धमा नेपाली जनताहरू विद्रोही, नेपाली जनताहरू आन्दोलित हुने जो अवसर बनेको थियो कि यो सत्ताले अर्को सङ्कट पैदा गरेको छ कि एमसीसी भन्ने एउटा परियोजना अनुमोदन गर्ने प्रयत्नमा जाँदैछ। र अहिले दुईतिर मतहरू विभाजित भएको देख्छौँ। नेपाल सरकारका केही पूर्व सचिवहरू, नेपाल सरकारका केही पूर्व कर्मचारीहरू हिजोसम्म आइपुग्दा नेपाली सेनाका केही पूर्व प्रधान सेनापतिहरूले त्यसमा आफ्नो मत केन्द्रित गरेका छन् र उनीहरूले यो त एकदम नेपालको हितमा छ, यो कहाँ सैन्य नीतिसँग सम्बन्धित छ भनेर मुख्य गरी जब नेपालको पूर्व प्रधान सेनापतिहरूले यो भोइस बाहिर ल्याएका छन् कि हामीलाई उद्वेग लागेको छ कि पूर्व प्रधान सेनापतिहरूले तपाईँहरूले आफ्नो सैन्य जीवनमा अमेरिकी विस्तार साम्राज्यवादसँग जुन प्रकारको उठबस गर्नुभएको छ, जुन प्रकारको त्यसको अभ्यास र अनुभूति हासिल गर्नुभएको छ, त्यसको उदाहरण तपाईँ अमेरिकी साम्राज्यवाद के हो भन्ने कुरा इरानमा कासिम सुलेमानी माथिको हत्याले पुष्टि गरिसकेको छ। संसारभरका उत्पीडित राष्ट्र, जाति, जनता र क्षेत्र र समुदायमाथि विगत एक दशकदेखि अमेरिकी साम्राज्यवादले जुन बलात् चाहिँ दमन गरेको छ, जुन रक्तपातको स्थिति सिर्जना गरेको छ, त्यसले त्यो कुरा पुष्टि गरेको छ। र अमेरिकी साम्राज्यवाद नेपालका लागि, एमसीसी कम्प्याक्ट नेपालका लागि कुनै पनि मानेमा, कुनै पनि अर्थमा हामीलाई स्वीकार्य हुने छैन र यो नेपाली जनताले यो कुरा स्वीकार्न सक्ने स्थिति छैन। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु।